फुल झैँ कोमल तिमी, जुन झैँ शीतल, सम्झनामा आइदिन्छ तिमीसँगै बिताएका।
उहाँले चाहिँ मेरो मनलाई क्याप्चर गर्नुभएको छ के, ज्यादै क्वेसन गर्नुहुन्छ के सबैलाई, अनि खुब मनपर्छ के उहाँले।
उहाँ चाहिँ कुचु कुचु खानुहुन्छ क्या, अनि एकैछिनमा भोक लाग्यो भन्नुहुन्छ।
हामी जस्तो कलाकारहरूलाई पनि सरकारले अलिकति केही मद्दत गर्दै हुन्थ्यो, हेर्दै हुन्थ्यो होइन। अहिले दुःखको बेला एउटाले पनि कल गरेको छैन कुनै ठुलो मान्छेले। यस्तो लाग्छ कि सबैको मन ठुलो होस्, पैसा नभए पनि मन भइदिए हुन्थ्यो जस्तो लाग्छ।
नमस्कार, कार्यक्रम फन टकमा स्वागत छ। म सोजना लोहार सधैँ चाहिँ आज पनि उपस्थित भइसकेको छु। फन टकमा विभिन्न सेलिब्रेटीहरूसँग हामी प्रत्यक्ष कुराकानी गर्ने गर्छौँ, रमाइलो गर्ने गर्छौँ, फन गर्ने गर्छौँ। यसै क्रममा आज पनि एकजना सेलिब्रेटीको साथमा म उपस्थित भइसकेको छु। आज हामीसँग निकै नै चर्चित, निकै नै लोकप्रिय, हामी सबैले मन पराउनु भएको एकजना गायक हुनुहुन्छ। उहाँलाई चिनाउनको लागि उहाँको नाम नै काफी छ, उहाँको नाममा एक किसिमको ब्रान्ड बनिसकेको छ। हजुर, आज हामीसँग हुनुहुन्छ गायक आनन्द कार्की। म स्वागत गर्छु दाइ, स्वागत छ यहाँलाई।
Thank you.
कस्तो चलिरहेछ साङ्गीतिक जीवन?
साङ्गीतिक एकदम राम्रो भइरहेछ, चलिरहेछ। प्रोग्राम्सहरू अब धेरै छन्, रेकर्डिङहरू पनि भइरहेछ, व्यस्त नै छु।
पछिल्लो समय व्यस्तता केमा बढिरहेछ, अलिकति अपडेट गराउनुहोस् न, के गर्दै हुनुहुन्छ?
अब मेरा जति पनि रेकर्डिङ सङ्ग्सहरूलाई चाहिँ मैले चाहिँ अहिले युट्युब मार्फत बजारमा ल्याइरहेको छु र प्रोग्रामहरू, इभेन्ट्सहरूमा पनि व्यस्त छु र धेरै भनौँ न म्युजिकमै व्यस्त नै छु भनौँ न। हजुर,
अब यो साङ्गीतिक जीवनमा रमाइरहँदा लामो समयदेखि सङ्गीतमा सक्रिय हुनुहुन्छ होइन, साङ्गीतिक जीवन बिताइरहँदाखेरि विशेष गरेर सबभन्दा बेस्ट पार्ट चाहिँ के लागिरहेछ यहाँलाई साङ्गीतिक जीवनमा रमाइरहँदा? यो चाहिँ एकदमै राम्रो पक्ष सङ्गीतको भन्ने हुन्छ नि, म सङ्गीतमा लागेर मैले चाहिँ यो चाहिँ पाएँ भन्ने के लाग्छ यहाँलाई?
मलाई सबैभन्दा ठुलो कुरो चाहिँ अब जीवनमा जस्तो अब सङ्गीतमा लागिसकेपछि मान्छेलाई इन्टरटेन गराएँ मैले, सबैको उहाँहरूको दुःखको बेलामा चाहिँ मेरो गीतले चाहिँ उहाँलाई चाहिँ एउटा भनौँ न एनर्जी दियो त्यो गीतले होइन। र गीतले गर्दाखेरिमा, सङ्गीतले गर्दाखेरिमा आज देश विदेश दुनियाँले मलाई चिन्छ होइन, आनन्द कार्की भनेर होइन। र त्यो सबैभन्दा ठुलो कुरो मेरो लागि चाहिँ यो त धेरै मतलब भाग्यमानी म आफूलाई ठान्छु कि अब आज त्यो सङ्गीतले गर्दा सबैजनाको माया पाएको छु, सबैजनाले चिन्नुहुन्छ, त्यही हो।
यो कुराकानीको क्रमलाई अगाडि बढाइरहँदा यतिखेर हाम्रो फ्रेममा निकै नै चर्चित लोकप्रिय गीतकार रोशन भट्टराईजी पनि आइसक्नु भएको छ। म उहाँलाई पनि स्वागत गर्छु। स्वागत छ दाइ,
हजुर नमस्कार,
आराम कुशलै हुनुहुन्छ?
ठिक छ, धन्यवाद।
यो लेखनको जीवन कस्तो चलिरहेछ नि?
के भन्नुभयो?
यो लेखन जीवन कस्तो चलिरहेछ?
रमाइलो छ, राम्रै चलिरहेछ। हजुर,
अलिकति अपडेट गराउनुहोस् न, पछिल्लो समय के गरिरहनु भएको छ, कस्ता गीतहरू आउन लागेका छन् यहाँका?
मेरो तेस्रो एल्बम आइसक्यो होइन। अब मैले चौथो एल्बमको तयारी गरिरहेको छु। त्यो एल्बममा चाहिँ उहाँ पनि अब हामीले एकजना मिलेर उहाँ र मैले एउटा एल्बम हामी गर्दैछौँ। अहिले रिसेन्टली तुरुन्तै अहिले हाम्रो एउटा गीत चाहिँ फ्लोरमै गइरहेछ होइन, त्यो चाहिँ रेकर्डिङ हुँदैछ। अनि यो सकिने बित्तिकै यो गीतपछि हामी अर्को गीतको लागि तयारी, एउटा एल्बमकै हामी चाहिँ तयारी गरिरहेछौँ होइन।
उहाँले साह्रै राम्रो गीत लेख्नु भएको छ र त्यो गीत चाहिँ हाम्रो अमेरिकाको एकजना भाइले कम्पोजिसन गर्नुभएको छ र मैले गाउँदैछु र त्यो गीत सुपर डुपर हिट हुन्छ। त्यो भाइलाई पनि बधाई दिन चाहन्छु, यति राम्रो कम्पोजिसन गरेको छ।
सङ्गीतकार उमेश रेग्मी भन्ने भाइ अहिले युएसमा छ, उसैको सङ्गीत हो र उहाँको गायन मेरो लेखनमा यो गीत आइरहेछ अहिले।
गीत रेकर्डिङ भइसकेको छैन? ए हो ल
दुई लाइन अहिले नसुनाऊ किनभने त्यसलाई अझै मैले कण्ठ गर्न बाँकी छ होइन।
बाँकी छ।
त्यसले गर्दा उहाँको लेखन साह्रै राम्रो छ। धेरै ढिलो मेरो परिचय भयो उहाँसित, पहिले नै उहाँले 3टा एल्बम निकालिसक्नु भएको रहेछ, चौथोमा आएर म टक्राएँ के अलिकति, र उहाँसित यस्तो दोस्ती भयो कि अब यो सायद म्युजिकल क्षेत्रमा चाहिँ एउटा राम्रो जोडी हुनेछ गीतकार र गायकको होइन।
ठिकै छ। अब दाइ,
मैले त पहिलादेखि नै चिनिराखेको, उहाँको गीतहरू सुनिराखेको होइन। जस्तै उहाँको यी हल्लाहरू भन्ने गीत भयो, जनम जनम भन्ने गीतहरू असाध्यै नै मन पऱ्यो। उहाँका सबै गीत कर्णप्रिय छन्, त्यसमा पनि विशेष मलाई दुई चारवटा गीत अझ मन छुने खालको। मैले चिनिराखेको हो, उहाँको गीत सुनि पनि राखेको, तर अलिकति चिनजान उहाँसँग इन्टिमेसी अलिकति ढिलो भएको मात्रै हो, त्यति मात्रै हो।
अब पछिल्लो समय दाइ आफै पनि अलिकति तनावमा हुनुहुन्छ होइन, त्यो कारणले पनि शब्दहरू ठ्याक्कै दाइले बिर्सिनु भएको छ गीतको। उहाँको अब गीत त हामीले सुन्न पाएनौँ, मलाई लाग्छ शब्द सुनौँ होला हामीले त्यो गीतको, अलिकति सुनौँ न त।
अनि त्यो गीतको शब्द चाहिँ फुल झैँ कोमल तिमी, जुन झैँ शीतल, सम्झनामा आइदिन्छ तिमीसँगै बिताएका पल भन्ने छ त्यसमा। त्यसलाई चाहिँ उहाँले अब मिठासपूर्ण तरिकाले गाएर अब छिटै हामी श्रोता दर्शक समक्ष चाहिँ ल्याउँदैछौँ।
अवश्य चाँडोभन्दा चाँडो हामी त्यो गीत सुन्ने नै छौँ होइन, यहाँको पछिल्लो एल्बममा हामी सुन्न सक्छौँ। र विशेष गरी यो पछिल्लो समयमा तपाईँले निकाल्नु भएको एल्बममा आनन्द दाईलाई रोज्नुको कारण चाहिँ के होला? आनन्द दाईलाई नै गीत गर्न लगाउनुको कारण?
होइन, मैले रोज्ने भन्दाखेरि पनि जस्तै उहाँ अब एउटा हामीलाई चाहिँ अहिले भन्दाखेरि लिभिङ लिजेन्डकै रूपमा हामीले लिएको छौँ होइन। उहाँलाई गजल सम्राट भनिन्छ। म चाहिँ गजल सम्राट मात्रै मान्दिनँ, उहाँ चाहिँ भर्सटाइल सिङ्गर हो होइन। वरिष्ठ गायक र हरेक किसिमको गीत गाउन सक्ने क्षमता उहाँमा छ। त्यसैले मेरो इच्छा भन्दा पनि यो चाहिँ आम श्रोता, यो आम दर्शकहरूको इच्छालाई चाहिँ मैले एउटा खालि निमित्त पात्र भएर मात्रै काम गरिरहेको छु
अब रोशन भट्टराई गीतकार र गायक आनन्द कार्की एक अर्कामा जोडिनु भएको छ पछिल्लो समयमा आएर। रोशनजीलाई कस्तो पाइरहनु भएको छ यहाँले?
उहाँको अर्कै प्रकारको व्यक्ति हुनुहुन्छ जुन मेरो मनमा उहाँले चाहिँ मेरो मनलाई क्याप्चर गर्नुभएको छ के। यस्तो my dear मान्छे हुनुहुन्छ, हेल्पफुल हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ होइन। इनरुवामा पनि उहाँले धेरै बच्चाहरूलाई पढाउनुहुन्छ होइन, समाजको सेवा गर्नुहुन्छ, आफ्नो भनौँ न अब मलाई पनि उहाँले सम्मानको लागि बोलाउनु भएको थियो। उहाँको चाहिँ हरेक वर्ष चाहिँ आफ्नो आमा बुवाको नाममा चाहिँ उहाँले चाहिँ यो ट्रस्ट खडा गर्नुभएको छ होइन। र बालबच्चालाई पढाउने, अब सोसल वर्कहरू गर्ने, साथीभाइहरूको सेवा गर्ने यस्तो व्यक्तिहरू धेरै कम पाइन्छ के। अनि त्यसै लागि चाहिँ हाम्रो ट्युनिङ मिल्न गयो के। र किनभने समाजमा यस्तो व्यक्तिहरू भयो भने समाज राम्रो हुन्छ, राम्रो काम गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि चाहना छ। म पनि समाजमा सेवा गर्न चाहन्छु होइन, राम्रो होस् भनेर। त्यही किसिमले चाहिँ एउटा राम्रो गीतकार पनि मैले भेटाएँ, राम्रो लेख्नुहुन्छ होइन। त्यसले गर्दाखेरि समाजमा केही दिउँ जस्तो लागेर हामी दुईजना मिलेर काम गरिरहेछौँ।
अवश्य पनि दाइ आफैमा पनि एउटा सकारात्मक सोच राख्ने मान्छे होइन, उहाँसँग जोडिनु भएको छ तपाईँ पछिल्लो समयमा। दाइलाई कसरी चिन्दै आउनुभएको छ पछिल्लो समय, कसरी बुझ्दै आउनुभएको छ, दाइ समग्रमा कस्तो लागिरहेछ तपाईँलाई?
होइन। अब के छ भने उहाँ एउटा असल गायक हो होइन। तपाईँ सबै श्रोताले, हामी सबै दर्शकहरूले उहाँलाई 30औं वर्षदेखि उहाँको गीतहरू सुन्दै हुर्केको छौँ। त्यो कुरामा अब दुविधै छैन कि उहाँ एकदम सबै नेपाली श्रोता दर्शकहरूको मन जित्न सफल हुनुहुन्छ। तर त्यसको साथसाथै उहाँ एउटा राम्रो गायक हुनु साथसाथै एउटा असल व्यक्तित्व पनि हुनुहुन्छ, जसको कारणले चाहिँ म उहाँसँग जोडिएको छु। यहाँ गायक त सबैजना धेरै नै राम्रो हुनुहुन्छ, सबैको स्वरहरूमा मिठास छ, सबैको फन भिन्न भिन्न किसिमको फरक फरक किसिमको आफ्नो परिचय छ होइन। तर उहाँलाई चाहिँ मैले असल व्यक्तित्व, एउटा सहयोगी मन भएको कारणले पनि उहाँसँग मेरो चाहिँ अलिकति एट्याचमेन्ट राम्रो हुँदै गएको हो।
तर मलाई चाहिँ कस्तो लाग्छ भने उहाँ चाहिँ ज्यादै क्वेसन गर्नुहुन्छ क्या सबैलाई, अनि खुब मनपर्छ क्या उहाँले होइन। आमाको माया मनपर्छ कि बुवाको छाया मनपर्छ, यस्तो यस्तो कुराहरू गर्नुहुन्छ होइन। अनि त्यसको विषयमा पनि उहाँले धेरै अध्ययन गर्नुभएको जस्तो छ। र फेरि उहाँ चाहिँ साह्रै इन्जोय गर्नुहुन्छ कि कुराहरूमा इन्जोय गर्नुहुन्छ, जीवनलाई इन्जोय लिनु, हल्का लिनुहुन्छ, स्ट्रेस लिनुहुन्न। यस्तो मान्छे मलाई मनपर्छ के।
सबैमा केही न केही राम्रा पक्षहरू हुन्छ, राम्रा पक्ष सँगसँगै अलिकति सुधार्नुपर्ने कुराहरू पनि हुन्छन् होइन। म एकअर्कालाई कसरी बुझ्नु भएको छ त्यो कुरा गर्न चाहन्छु होइन। दाइमा सबभन्दा राम्रो पक्ष एउटा, अब सबै गुणहरूबाट एउटा मात्र निकालेर भन्नुपर्दा होइन, सबभन्दा राम्रो बेस्ट पक्ष के लाग्छ दाइको?
उहाँको चाहिँ एक त सेवाको भावना छ सबैभन्दा ठुलो, र कसैको दुःख देख्न सक्नुहुन्न, चाँडै चाहिँ उहाँलाई चाहिँ केही न केही गरौँ जस्तो उहाँको अलवेज त्यो भइरहन्छ के। अनि कलाकारहरूलाई चाहिँ सबैलाई चाहिँ उहाँले एकदमै माया गर्नुहुन्छ, एकदमै रेस्पेक्ट गर्नुहुन्छ, त्यो चाहिँ मलाई खुसी लाग्छ।
जस्तो आनन्द दाईको होइन, अब गुणहरू एकदमै राम्रो राम्रो गुणहरू छ, एकदमै राम्रो दाईको धेरै छन् होइन भन्नुपर्दा होइन, तर पनि तपाईँ आफैलाई सबभन्दा ती राम्रा गुणहरूमा पनि एउटा राम्रो पक्ष निकालेर भन्नुपर्दा के भन्नुहुन्छ?
उहाँको अब धेरै नै कुरा, सबै कुरा अलमोस्ट राम्रा छन् होइन। नराम्रो मान्छेसँग त लामो समय कहीँ पनि जानै सकिँदैन। उहाँको त्यसमा पनि विशेष भनेको चाहिँ हलुकापन क्या, हरेक कुरालाई सहज रूपमा लिने र एकदम ठालु ठुलो नपल्टिने, त्यो चाहिँ उहाँको असाध्यै असल बानी लाग्छ मलाई।
अब राम्रा सँगसँगै काहीँ न कतै अलिकति सुधार गर्नुपर्ने पक्ष पनि हुनसक्छ होइन, त्यस्तो के देख्नु भएको छ दाईमा एउटा चाहिँ अलिकति सुधार गर्दै हुन्थ्यो दाईले भन्ने?
उहाँ चाहिँ अब कुनै खानेकुराहरू केही खानु पऱ्यो भनेदेखि म चाहिँ भन्छु होइन, अब टाढा हिँड्नु छ, कहीँ जानु छ, टन्न खाउँ भन्छु होइन। उहाँ चाहिँ कुचु कुचु खानुहुन्छ क्या, अनि एकैछिनमा भोक लाग्यो भन्नुहुन्छ।
त्यो चाहिँ एउटा उहाँले सुधार्नु पऱ्यो, किनभने काहीँ काहीँ अब भन्ने बित्तिकै पसल पाइँदैन, पानी पाइँदैन यात्रामा हिँड्दाखेरि होइन। अब म चाहिँ टन्न खाउँ पानी पनि बोकौँ भन्छु, उहाँको चाहिँ कुचु कुचु खाने र टाइम टाइममा खाइराख्ने अनि भोक लागिराख्ने उहाँको एउटा बानी रहेछ।
ल दाइ सुधार गर्नु पर्यो अब त्यो पक्ष होइन, सुधार गर्नुहुन्छ नि?
एकदम एकदम, उहाँले भनेपछि कुचु कुचु खान्न राम्रै खान्छु।
त्यस्तै गरेर रोशन दाईको एउटा सुधार गर्नुपर्ने एउटा कुनै कुरा भन्नुपर्दा होइन, के छ त्यस्तो?
त्यस्तो मलाई केही लाग्दैन, तर उहाँले मलाई धेरै क्वेसन गर्नुहुन्छ, त्यो चाहिँ अलिक कम गरे हुन्थ्यो।
तपाईँ पनि सुधार गर्नुहुन्छ नि होइन? यो अब
ठिक छ, म अब क्वेसन कम गर्नु पर्यो।
यो सहयात्रा एकदमै राम्रो बन्योस्, सफल बन्योस् होइन, चौथो एल्बम चाँडोभन्दा चाँडो हामीले सुन्न पाऊँ। दुवैजनालाई शुभकामना छ। जाँदा जाँदै अलिकति कुरा जोड्न चाहेँ मैले होइन, भाउजूको स्वास्थ्य स्थिति अलिकति बिग्रेको कुरा हामीले सुनिरहेका थियौँ, कस्तो छ अहिले?
अब अहिले चाहिँ डायलिसिसहरू चलिरहेछ होइन, र अब भगवान् कृपाले सबैको आशीर्वादले जति पनि मेरा देश विदेश सबै ठाउँका फ्यानहरू साथीभाइहरूले चाहिँ जुन सहयोग गर्नुभएको छ, माया दिनुभएको छ, सबैलाई धन्यवाद पनि दिन चाहन्छु। हाम्रो रोशनजीले पनि साह्रै हेल्प गर्नुभएको छ मलाई होइन, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। अमेरिकाको भाइहरूले पनि गर्नुभएको छ, उहाँको भाइहरूले चाहिँ मेरो लागि होइन, सबैको सहयोगले सबैको आशीर्वादले राम्रो हुँदैछ र चाँडै नै चाहिँ हामी ट्रान्सप्लान्ट गर्दैछौँ होइन। र त्यो अपरेसनको बारेमा पनि म पछि भन्नेछु कुन कुन बेला हुनेछ भनेर। स्थिति सुधारमै छ, राम्रै छ र राम्रै होला भन्ने भगवान्सित मैले प्रे गरेको छु।
हुन त बिस्तारै सुधार भइरहेको होला होइन, तर हाम्रो सपोर्ट साथ सधैँ पनि तपाईँलाई छ, तर पनि केही छन् त्यस्तो हामीले सपोर्ट गर्नुपर्ने साथ?
अब सबैभन्दा ठुलो कुरो कि अब सबैलाई पर्ने कुराहरू हो होइन, र यसमा चाहिँ सबैभन्दा सपोर्ट चाहिन्छ। यो एकदमै खर्चिलो एउटा एकदमै महँगो एउटा बिमारी भन्न चाहन्छु एउटा, कसैलाई यस्तो नहोस्, सबैलाई राम्रो होस्, स्वास्थ्यलाई सबैजनाले ख्याल गर्नुहोला, किनभने यो सबैलाई पर्ने कुरा हो। खानपिनलाई ध्यान दिनुहोला, सरकारले पनि खानपिनलाई बढी ध्यान दिनुपर्छ होइन। हस्पिटलहरू कम खुलोस् र जनताको चाहिँ खानपिनलाई चाहिँ सरकारले याद गरिदिनुपर्छ र हामी जस्तो कलाकारहरूलाई पनि सरकारले अलिकति केही मद्दत गर्दै हुन्थ्यो, हेर्दै हुन्थ्यो होइन। त्यही भन्न चाहन्छु कि सरकारले चाहिँ आनन्द कार्कीलाई यसो हेर्दै हुन्थ्यो, केही कुरा सोचिँदै हुन्थ्यो, किनभने यो देशमा मैले पनि धेरै काम गरेको छु र गर्दै पनि छु होइन। त्यो चाहिँ अलिकति सङ्घ संस्थाहरूले सबैले यसो विचार गर्दै हुन्थ्यो भन्ने चाहना।
अवश्य पनि हाम्रो साथ र सपोर्ट यतिखेर दाइलाई चाहिएको छ। जति सक्छौँ हाम्रो साइडबाट साथ दिउँ, सपोर्ट गरौँ, हामी पनि आग्रह गर्न चाहन्छौँ। यदि हाम्रो टेलिभिजन मार्फत तपाईँ हेर्दै हुनुहुन्छ भने दाइलाई जे जस्तो तरिकाले तपाईँ सपोर्ट गर्न सक्नुहुन्छ, साथ दिन सक्नुहुन्छ, अवश्य पनि दिनुहोला। यो हामी आग्रह पनि गर्न चाहन्छौँ। र जाँदा जाँदै छुट्टिने बेला भइसकेको छ, दाइ आफै तनावमा हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि आज हामीले कुनै पनि गीत सुनेनौँ दाइको तर्फबाट। आगामी दिनहरूमा अवश्य पनि हामी सुन्ने नै छौँ। र जाँदा जाँदै अन्त्यमा हाम्रो टेलिभिजन मार्फत केही भन्नुहुन्छ आफ्नो चौथो एल्बमको बारेमा?
म के भन्छु यो अब यति बेरसम्म हामीलाई साथ दिनुहुने होइन दर्शक श्रोताहरू, अब नेपाली दर्शक श्रोता बिना हाम्रो यो गीत सङ्गीत अगाडि बढ्न असम्भव छ। अनि नेपाली सङ्गीतलाई पनि माया गरिदिनुहोस्, नेपाली कलाकारहरूलाई पनि माया गरिदिनुहोस् र आगामी आउने सङ्गीतलाई पनि के कस्तो हुन्छ फिडब्याक दिनुहुन म सम्पूर्ण दर्शक श्रोताहरूसमक्ष अनुरोध गर्दछु। र अन्त्यमा न्यूज 24 टिम लगायत बहिनीलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर दाइ, अन्त्यमा मैले सोध्न छुटाएका यहाँलाई भन्न मन लागेका कुराहरू केही छन्?
मलाई त्यही हो कि एक आपसमा हामी नेपालीहरूको मेलमिलाप होस् र मलाई अहिलेसम्म मैले देखेको अहिले जति पनि फोन कल्सहरू आएको छन्, मैले धेरै ठुलो बडाहरूको घरमा गएर प्रोग्राम गरेँ के, यहाँका ठुलो ठुलो नेताहरूको घरमा पनि प्रोग्राम गरेँ, बिजनेसम्यानहरूको घरमा पनि गएर प्रोग्राम गरेँ। प्रोग्राम गरुन्जेलसम्म धेरैले माया गरे। अहिले दुःखको बेला एउटाले पनि कल गरेको छैन कुनै ठुलो मान्छेले, तर आम मान्छे जुन बिचरा गरिब छन्, जोसित पैसा छैन, उनीहरूले चाहिँ सबैले फोन गर्छन्, माया दिन्छन्, आशीर्वाद दिन्छन् होइन। अब पैसाभन्दा ठुलो मन भन्छन् नि, र पैसा चाहिँ सबैलाई ठुलो भन्छन् होइन। ठुलो बडा मान्छेहरू यहाँ धेरै छन्, नेताहरू छन्, दुनियाँ छन्, तर उहाँहरूबाट केही सपोर्ट पाएन अनि फिल पनि भयो।
यस्तो लाग्छ कि सबैको मन ठुलो होस्, पैसा नभए पनि मन भइदिए हुन्थ्यो जस्तो लाग्छ र यही भन्न चाहन्छु। अब अलिकति मनका कुरा पनि मैले यसो सेयर गरेँ होइन, अब कसैलाई चित्त दुख्न पनि सक्ला होइन, त्यसको लागि क्षमा प्रार्थी पनि छु। र सँगसँगै अब न्यूज 24लाई पनि धन्यवाद दिन चाहन्छु। बहिनीलाई लगायत हाम्रो भाइलाई, क्यामराम्यान भाइलाई, सबैजना होल टिमलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो नेपाली गीत सङ्गीत र नेपाली कलाकारहरूलाई जोगाउने तपाईँहरूको हातमा छ होइन। त्यस कारणले गर्दाखेरिमा तपाईँहरूले नेपाली सङ्गीत, नेपाली चिज, नेपालीलाई नै तपाईँले चाहिँ माया गरिदिनुहोस् भन्न चाहन्छु म।